डिलीजी, स्वागत छ।
हजुर, धन्यवाद।
डिलीजी, उपचुनावको कुरा छ अहिले चर्चा होइन, अब प्रचार प्रसारको समय त सिद्धिसकेको अवस्था हो, तर पनि यो उपचुनावलाई लिएर गगन थापाले जुन खालको अभिव्यक्ति दिए त्यो चाहिँ धेरै नै भाइरल भएको र आलोचना पनि भइरहेको स्थिति छ। किन यो उपचुनावलाई नेताहरूले यति ठुलो विषय बनाए र आलोचनाको शिकार बन्न पुगे, बताउनुहोस् त।
होइन, यस्तो छ, मुलुकमा धेरैवटा नगर छन् होइन, नगर मात्रै होइन, उपमहानगर, महानगर है, गाउँपालिकाको पनि एउटा सङ्ख्या उल्लेखनीय छ। अब यसो गर्छु र उसो गर्छु मात्रै भन्ने गर्न चाहिँ केही पनि नगर्ने, सिन्को नभाँच्ने, गरे भए त आफ्नै नगरमा गरे त भइहाल्थ्यो भन्ने पनि अब जनताको एउटा आक्रोश चाहिँ पोखिएको छ कि छचल्किएको छ। अब कतिपयले त कतिसम्म लेखे भनेदेखि अब यत्रो नि बसिन्न यो मलेसिया, साउदी, कतार, दुबईतिर किर्तिपुरको डाँडामा जाने हो, ल्यापटप चलाउने हो, 4-5 लाख कमाइहाल्ने हो भन्न थालिसके। भनिसके पछाडि धन्न एउटा कुरो मलाई चाहिँ डर चाहिँ थियो है, भन्दा भन्दै यिनीहरूले हामीलाई जिताउनुहोस्, हामीलाई जिताउनु भयो भने किर्तिपुरबाट चन्द्रमासम्म पुग्ने केबुल कार त्यो चाहिँ बनाउँछौँसम्म चाहिँ भन्न भ्याएका छैनन् कि त्यो पनि भ्याइसके कि? यो त बोल्दा हुनेछ नि त, सोझा जनता भइसके पछाडि जे भन्दा पनि हुँदो रहेछ। त्यो देखियो र त्यसको चाहिँ नि पछिल्लो चाहिँ नि अभिव्यक्ति उनको त्यही हो। साराले चाहिँ कतिले त बाख्राको चाहिँ नि तपाईँको चाहिँ यसो टाउको जोडेर पनि सामाजिक सञ्जालमा भाइरल बनाइराखेको अवस्था छ।
अब सरकारमा नहुँदा गगनको प्रतिक्रिया एक खालको थियो ओली उप, अहिले गगनको तुरुन्तै आवाज सबै फेरिएपछि मान्छेहरूले यो पनि उस्तै जस्तो तिमी त्यस्तै हामी भने जस्तो ऊ पनि त्यस्तै भए भन्ने खालको आलोचना पनि छ।
हजुर।
विशेष गरी गगन आलोचनाको शिकार बनेका छन्। अहिलेको सरकारमा काङ्ग्रेसको भूमिका, विशेष गरी गगनको भूमिका र उनीमाथि अहिले भएको आलोचनालाई यसको राजनीतिक पाटोमा चाहिँ कसरी हेर्नुहुन्छ?
अब यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि थापालाई विशेष गरी नेपाली काङ्ग्रेसभित्रै अबको भावी प्रधानमन्त्री र पार्टी सभापतिको रूपमा चाहिँ नि हेरेको चाहिँ नि अवस्था चाहिँ थियो है, यद्यपि छ भनौँ न। अब मुलुकको चाहिँ नि भावी प्रधानमन्त्री र नेपाली काङ्ग्रेस जस्तो एउटा चाहिँ नि मास बेसिक पार्टी, नेपालको त मास बेसिक पार्टीमा त ठुलो हो नि त। अब यत्रो ठुलो पार्टीको यत्रो ठुलो नेताले यो किसिमको अभिव्यक्ति दिँदै हिँड्छन् भने यो पार्टीमा विगतमा कस्ता कस्ता चाहिँ सभापति भए होलान्, कस्ता कस्ता व्यक्तिहरू प्रधानमन्त्री भए होलान् र यिनीहरूबाट के आशा गर्ने, जो कि युवाहरूले चाहिँ अधिक रुचाएको व्यक्ति हो नि त गगन त। तपाईँले भलै मन पराउनु नपराउनु त्यो सरकारको विषय होइन, मैले चाहिँ नि मन पराउने नपराउने विषय पनि त्यो कुनै यसमा केही रहँदैन कि। तर आम सर्वसाधारण जनता र विशेष गरी काङ्ग्रेस परिवारभित्रै पनि एउटा चाहिँ नि ठुलो चाहिँ नि तपाईँको चाहिँ आशा र भरोसा गरेको व्यक्तिको अभिव्यक्ति चाहिँ यो किसिमको आउनु भने चाहिँ कतिपयको भनाइमा के छ भने सङ्गत गुनाको बुद्धि, जस्तो केपीसँग तपाईँले जुन भन्नु नि त पहिले केपी ओली भनेको कृत्य प्रसाद ओली भनेर चाहिँ नि त्यो किसिमको चाहिँ नि अभिव्यक्ति दिँदै हिँडेका गगन अहिले आएर चाहिँ सङ्गत गुनाको बुद्धि पो हो कि, किनभने ओलीले पनि यस्तै यस्तै कुरा गर्दै हिँड्छन्। त्यो हिसाबले चाहिँ गगनको त्यो अभिव्यक्ति आयो भनेर चाहिँ एक थरी कङ्ग्रेसको चाहिँ साइबर स्यालको जुन झुन्ड छ उनीहरूले चाहिँ गगन बचाउतर्फ चाहिँ लागेको चाहिँ अवस्था मैले देखिरहेको छु।
यो एउटा प्रसङ्ग यो हो। अर्को प्रसङ्ग अहिले दुर्गा प्रसाईको पनि छ चर्चा।
हजुर।
दुर्गा प्रसाईले जुन खालको बयान दिए त्यसले मान्छेलाई धेरैलाई चकित पारेको स्थिति छ। किन चकित त भन्दा ओली विरुद्ध उनले आजियाटा कम्पनीमा लगानीको कुरा कम्बोडियामा लगानीको डकुमेन्ट भनेर उनले जुन प्रमाण सार्वजनिक गरे त्यो मैले 1 करोड खर्च गरेर तयार खोजेको डकुमेन्ट हो भन्ने उनले अभिव्यक्ति दिएका थिए। अहिले प्रहरीको बयानमा उनले चाहिँ यो चाहिँ एकजना युट्युबरले उपलब्ध गराएको हो मैले भने, तर यो फेक रहेछ भन्ने ठाउँमा उनले आइपुगेर उनले बयान त्यसरी दिए भन्ने छ, उनले सरेन्डर गरे भन्ने अहिले आयो समाचार, कति सत्य हो?
भनेपछि उनले सरेन्डर गरे भन्ने
अब यस्तो स्थिति छ दुर्गा प्रसाईको हविगत अहिले र म्याद थप भएको छ। उनले चाहिँ अब यो चाहिँ युट्युबरको काम हो भनेर त्यतापट्टि बयान दिए भन्ने कुरा आयो। यसलाई कसरी लिनुहुन्छ? दुर्गाको बयानलाई कसरी लिनुहुन्छ? र यो उनले सार्वजनिक गरेको प्रमाणबारे उनले जुन युट्युबरले भने ल्याएको डकुमेन्ट हो भन्ने कुरा उनले सार्वजनिक गरे भन्ने छ, यो कस्तो खालको युट्युबरको पत्रकारिता गराइ हो?
यो घटनालाई तपाईँले कसरी लिनुभएको छ?
होइन, दुर्गा प्रसाईको विषयमा त मैले प्रष्टै भन्नुपर्छ कि
किन तपाईँले यो कुरा पहिला पनि भन्नुभएको थियो, युट्युबरकै कारणले दुर्गा फसे भन्ने तपाईँको कुरा थियो।
दुर्गाको हकीकत यो भएको हो भने अब मैले
अब तपाईँले त्यो भन्नुभएको थियो, तपाईँले के बुझेर भन्नुभएको थियो? अहिले दुर्गाले यो अभिव्यक्ति दिँदाखेरि तपाईँको कुरासँग मिल्दोजुल्दो भयो, यो कसरी यो संयोग यस्तो हुन गयो? दुर्गाको बयान र उनले ल्याएको कुरालाई के भन्नुहुन्छ?
दिउँसोको मौसम कस्तो हुन्छ अरे भनेर त बिहानको सूर्योदयको त्यो जुन किरण हुन्छ नि त्यो हेरेर थाहा हुन्छ अरे। भनेपछि दुर्गा प्रसाईलाई त यस्तो भयो नि त, सुन्दैन यदि सुन्नेले भन्नेले मात्र गर्नु कि नागाको देशमा धोबी गई पाउँछ कामा के भने जस्तो भयो कि। दुर्गा प्रसाईजीलाई मैले बारम्बार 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 भने हो, ए दाइ नगर न यसो, नगर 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 भने हो। त्यो जुन चाहिँ युट्युबरको कुरो छ नि, एउटा दाहाल थरको युट्युबर हो होइन, उसलाई म चिन्छु विगतदेखि नै, उनको चाहिँ यो किसिमको चाहिँ बेहोरा छ। र अहिले जुन सम्पत्ति शुद्धिकरणमा पनि दुर्गालाई चाहिँ त्यो जुन 1 करोडको चाहिँ जुन प्रसङ्ग आयो नि त, कम्बोडियामा पठाउनुको लागि त अब चाहिँ कि कुनै चाहिँ लिगल माध्यमबाट पठाउनु पर्यो, होइन भने वैधानिक ढङ्गले कुन हिसाबले पठाउनु त दुर्गा प्रसाईले? त्यो भएन र अवैधानिक हिसाबले पठायो भन्ने हिसाबले सम्पत्ति शुद्धिकरण आकर्षित भयो त्यहाँ होइन। र त्यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो सबै डकुमेन्टहरू जुन छ नि त्यो टङ्क दाहालले पनि अमेरिकाबाट बनाएको यो मिल्दोजुल्दो सिग्नेचर छ केपी ओलीको, केपी ओलीमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने कुरो उनको पनि आएको थियो। र मैले पनि चाहिँ अनुसन्धान चाहिँ यो विषयमा हुनुपर्छ नै भने हो, किनभने उता पनि चाहिँ तपाईँको आरोप लागिसके पछाडि त त्यसलाई त चाहिँ तपाईँको चाहिँ निराकरण त गर्नु पऱ्यो नि त। प्रधानमन्त्री जस्तो व्यक्तिलाई चाहिँ लागिसक्यो, प्रधानमन्त्री जस्तो होइन प्रधानमन्त्रीलाई नै लाग्यो। र दुर्गा प्रसाईजीले अहिले यो चाहिँ युट्युबरले चाहिँ गरे, मैले चाहिँ सार्वजनिक मात्रै गरे हो भन्ने हिसाबले गर्दाखेरि उनी एक त चाहिँ तपाईँको कानुनको फरार सूचीमै छन् ती प्रकाश दाहाल भन्ने चाहिँ नि तपाईँको चाहिँ नि त्यो युट्युबर, उनी चाहिँ पैसाको लागि जे पनि गर्ने मान्छे हो, जुनसुकै हदसम्म जाने हो।
को चाहिँ
अर्कालाई चाहिँ तपाईँको के छ भन्दाखेरि सदुपयोग होइन नि त सञ्चार माध्यममा, दुरुपयोग गरेर भ्युज बढाएर पैसा कमाउने उनको चाहिँ नि त्यो बेहोरा त्यो किसिमको छ कि। र अर्को सँगसँगै के छ भन्दाखेरि जस्तो कोही मान्छेलाई कोहीदेखि रिस उठेको छ भनेर त्यसका विरुद्धमा बोल्न लाउने अनि पैसा लिने, त्यो किसिमको पनि उनको बानी छ अरे भन्ने कुराहरू पनि सुन्नमा आएछन्। र राज्यले उनलाई चाहिँ नि तुरुन्तै तपाईँको चाहिँ के छ भने एरेस्ट गरेर, उन त फरार सूचीमै छन् नि त, कानुनको फरार सूचीमा रहेका व्यक्ति हुन्। दुर्गा प्रसाईलाई त यो मात्रै होइन नि त साइबर मुद्दा लाग्यो, अघिल्लो साइबर मुद्दामा फरार सूचीमा रहेका दाहाललाई यथाशीघ्र चाहिँ तपाईँको चाहिँ के छ भने राज्यले प्रहरीले नियन्त्रणमा लिएर उनीसँग भएका चाहिँ त्यो के के छन् त सञ्चार माध्यमको स्रोतहरू, सायद चाहिँ त्यो जुन एक्जियाटा कम्पनीसँग भएको भने त्यो प्रकाश दाहाल स्वयंले बनाएर दुर्गालाई हेन्डओभर गरे हो कि, यसमा पनि चाहिँ गम्भीरताका साथ चाहिँ तपाईँको चाहिँ के छ भने छानबिन हुनुपर्छ र अनुसन्धान हुनुपर्छ। किन भन्दाखेरि काम गर्ने कालो मकै खाने भालो भयो। दुर्गा बिचरा आफै चाहिँ उनले नै भनेको छ नि, म 8 कक्षा पढेको मान्छे, 8 कक्षा पढेको मान्छेले त्यो किसिमको चाहिँ हरकत त गर्न सको जस्तो मलाई चाहिँ लाग्दैन है। त्यसो भए हुनाले दुर्गाको बाहिर बोल्दाखेरि मान्छे एउटा हुन्छ, भित्री रूपमा अलिकति सोझो पनि हुन्छन् मान्छे। दुर्गा चाहिँ त्यो हिसाबले चाहिँ त्यो प्रकरणमा चाहिँ सोझो बुझ्छु म। र उनलाई चाहिँ नि के छ भन्दाखेरि फसाउनकै निमित्त र आफूले चाहिँ पैसा कमाउनको निमित्त दाहालले यो कुकर्म गरेको हुन् भन्ने कुरोमा चाहिँ करिब करिब म चाहिँ सहमत छु। म ठोक्कै त भन्दिनँ, किनभने भोलि अनुसन्धानको क्रममा चाहिँ फेरि भेटिएन भनेदेखि त गाह्रो हुन्छ। त्यसो भए हुनाले अनुसन्धान गर्ने हो भने चाहिँ धेरै त भन्दैन, 99% चाहिँ लगभग लगभग दाहाल र दाहालको टिमकै चाहिँ कर्तुत हो यो भन्ने कुरोमा चाहिँ करिब करिब म नजिक नै छु।
दिल्ली यस्तो कुरा भनेर पनि दुर्गा प्रसाईले अब उन्मुक्ति पाउँछन् त, माफी पाउलान्, यो मैले चाहिँ सार्वजनिक मात्रै गरेको हो, यो चाहिँ ल्याउने नक्कली कागजातसहित नक्कली सिग्नेचरसहित यो डकुमेन्ट ल्याउने मान्छे चाहिँ फेक रहेछ डकुमेन्ट, तर यो ल्याउने चाहिँ युट्युबर हो भनेर उनले उन्मुक्ति पाउने स्थिति छ।
युट्युबर भनेर भन्नु पऱ्यो त मैले चाहिँ नि तपाईँको बारम्बार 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 भने हो नि त दुर्गा प्रसाईलाई, यो मान्छे खराब छ है, नगर न दाइ, नगर नगर नगर, यो उचाल्ने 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 पछि चाहिँ घानमा हाल्ने चाहिँ यही मान्छे हो है जोगी भने। अर्को पनि थियो एउटा, उसले चाहिँ छाडेछ अहिले, अब केमा उनीहरूको लेनदेन मिलेन होइन। र यो दाहाल एन्ड कम्पनीको टिम चाहिँ बडा घातक छ, घातक छ। अब उन्मुक्ति पाउने नपाउने भन्ने कुरो त के छ भन्दाखेरि तपाईँको चाहिँ अदालतले के भन्छ त, त्यसो भने त्यो दाहाललाई पनि ल्याउँ, दाहालले कसरी बनाएको छ त्यो पनि अनुसन्धान गरौँ भनेर अदालतले पो तपाईँको चाहिँ नि त्यहाँ अनुमति दियो भनेदेखि त प्रहरीले ल्याइहाल्छ नि।
तपाईँले यसो भन्नुभयो होइन, अब त्यो कति आधिकारिक हो बाहिर आएको कुरा, अब यो छानबिनकै विषय भयो, त्यो जसले गर्यो उनीहरू जान्दछन् होइन।
ल एउटा काम गरौँ न, एउटा काम गरौँ होइन, एउटा काम गरौँ न त,
तर एउटा कुरा यो पछिल्लो घटनाक्रमले के सन्देश दिन्छ दिल्ली सर? यस्तो घटनाहरूले के पाठ सिकाउँछ यस्तो घटनाले?
होइन, यो त यस्तो भयो नि त, समाजमा अराजकता मौलाउने फैलाउने। जस्तो तपाईँलाई म
होइन, एउटा प्रधानमन्त्रीमाथि यति किसिमको सङ्गीन आरोप लागेको छ, विश्वव्यापी रूपमा चाहिँ प्रधानमन्त्री आलोचित भएका छन्, यो हुनसक्छ हुन सक्दैन भन्ने कुराको बहस चलेको छ। अब नेपालमा बस्नेदेखि अमेरिका बस्नेसम्मले भिडियो बनाएर प्रधानमन्त्रीमाथि चाहिँ तथानाम भनेको स्थिति छ। अब यो एउटा घटनाले, असत्य एउटा अफवाहले यत्रो ठुलो बदनाम भएको स्थिति पनि छ नि त। वास्तवमा यसको क्षतिपूर्ति त ओली मात्रै न, प्रधानमन्त्री त्यसमाथि ओलीजी माथि कसरी यसको क्षतिपूर्ति हुनसक्छ भन्नुहोस् त?
होइन यस्तो छ,
यदि यो फेक हो भने, यो डकुमेन्ट फेक हो भने, यो गरिएको हल्ला प्रोपोगन्डा सारा कुरा जे जे भयो यसमा क्षतिपूर्ति कसरी हुनसक्छ देशमाथि, प्रधानमन्त्रीमाथि?
होइन यो त यस्तो हो नि त, कर्मको फल हो यो त। जस्तो उहाँहरूले चाहिँ मुलुकमा शासन सम्हालेको 33 वर्ष 3 दशक त कटेकै हो नि त। के भयो त? देश झन् चाहिँ तपाईँको दरिद्रमा फसाएका छन्, तन्नम बनाएका छन्। जनताहरू बिचरा चाहिँ स्वदेशमा आफ्नै आमाको काख छोडेर चाहिँ तपाईँको रुँदै रुँदै चाहिँ तपाईँको चाहिँ खाडीमा चाहिँ रगत बगाउन जानुपर्ने अवस्था छ। त्यो हिसाबले त जनताको आक्रोश हुनु स्वाभाविक हो, यसलाई अस्वाभाविक भन्न चाहिँ म सक्दिनँ। र हिजो मात्रै त तपाईँको चाहिँ के छ भने गृहले एउटा चाहिँ निकालेछ होइन, त्यहाँ गृहका प्रवक्ताको एउटा चाहिँ दस्तखत सहितको एउटा चाहिँ पत्र जारी भएर छ, समाजमा चाहिँ घृणा द्वेष अफवाह फैलाउने आदि इत्यादि, यसलाई चाहिँ यो भएन आदि कारबाहीमा पर्छ भन्न खोजेको हो क्या। त्यो छोरी कुटेर बुहारी तर्साउने चाहिँ कुरो भइरहेछ। तर अफवाह त कुन हिसाब, अफवाह त तपाईँको चाहिँ सत्तामा बस्ने शासनमा बस्ने शासकहरूले नै अफवाह फैलाएका छन् नि त, यो तथाकथित संविधान मार्फत। जस्तो धर्मनिरपेक्षता भन्नाले भनेर यिनीहरूले जुन चाहिँ अपव्याख्या गरे नि त, त्यो त एक किसिमको अफवाह नै हो नि त। अनि उनीहरूले चाहिँ अफवाह फैलाउँछन् भने जनताले चाहिँ के सिकाउनु त? राम्रो कुरो किन सिकाउन सकेनन्? राम्रो कुरो जनतालाई किन चाहिँ तपाईँको चाहिँ दिन सकेनन्? खालि नचाहिने नचाहिने त तपाईँको चाहिँ उहाँ जनताको चाहिँ के छ भने पानीको चाहिँ बन्दोबस्ती भएको छैन गाउँमा अझै पनि कतिपय ठाउँमा होइन। त्यो बनाउनुको साटो 200 घर र धारा पुग्ने ठाउँमा के गर्छन् भने फलानु पालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर जाँदा जाँदा एउटा गेट बनाइदिएको छ। उताबाट फर्किने बेलामा हाम्रो पालिका घुम्नुभयो बधाई के अरे धन्यवाद छ भनेर चाहिँ फेरि अर्को गेट बनाइदिएको छ। अलिक माथितिर गयो फलानु चाहिँ तपाईँको चाहिँ कहिले को हो चाहिँ तपाईँको चाहिँ भैँसी चोर्दा चोर्दै हो कि भैँसीलाई करणी गर्दा गर्दै तपाईँको चाहिँ गाउँलेले देखेर लखेटेर भिरबाट मरेको मान्छेको शालिग बनाएर राखिदिएका छन्। अनि चाहिँ तपाईँको चाहिँ त्यो शालिगका नाममा अथवा चाहिँ शहीद भनेर चाहिँ तपाईँको अपव्याख्या गरेर चाहिँ त्यहाँ लाखौँ रुपियाँ चाहिँ दुरुपयोग गरेर चाहिँ जनतालाई चाहिँ रोकसोक र भोकमा राख्ने यिनीहरू नै हुन्। अनि हामीलाई चाहिँ तपाईँको चाहिँ नैतिकताको पाठ सिकाउन यिनीहरूलाई शरम भन्ने कुरो लाग्छ कि लाग्दैन? त्यतातिर चाहिँ यिनीहरूले किन ध्यान दिएन? जस्तो म तपाईँलाई भनिदिन्छु, अफवाह कसले फैलाएको छ? शासन सत्तामा बस्ने चाहिँ तपाईँको चाहिँ सरकारवालाहरूले नै तपाईँको चाहिँ अफवाह फैलाएको हो कि होइन? जस्तो छेत्री बाहुन काटिन्छ आलो रगत चाटिन्छ भन्ने समाज कुन हो, कुन वर्ग हो, त्यो कुन तह हो, कुन तब्का हो? अनि राज्यले त्यस्तोलाई किन निगरानीमा राख्न सकेन? अहिले अर्को एउटा समूह चाहिँ तपाईँको चाहिँ आक्रामक रूपमा अगाडि बढिरहेको छ
होइन, राज्यले तर कसैलाई राख्न सकेन नि। राष्ट्रिय झन्डा डढाउने, पृथ्वीनारायण शाहलाई थुक्ने यस्ता काम गर्नेहरू त निर्धक्कै हिँडिराखेकै छन् त।
हो। अनि त्यसो भने कसलाई चाहिँ तर्साउन खोजे अरे भन्न खोजे कि मैले? तर्साउन खोजे कसले? हिजोको विज्ञप्तिले सरकारले के गर्न खोजे, यो व्यवस्थाले के गर्न खोजे? म त त्यतातिर गइरहेको छु नि त। जस्तो तपाईँको चाहिँ अहिले आक्रामक रूपमा कुन समूह चाहिँ तयार भएको छ भन्दाखेरि छेत्री बाहुनहरू चाहिँ विशेष गरी बाहुनमाथि नै आक्रमण गरिएको छ नि त। अनि यी शरणार्थी हुन्, बाहुनहरू शरणार्थी हुन्, शरणार्थी लखेट्नुपर्छ भनेर चाहिँ व्यापक रूपमा आइरहेछन्। उनीहरूलाई निगरानी र नियन्त्रण किन गर्न सकेन राज्यले? मेरो प्रश्न त्यो हो नि त। शासन सत्तामा बस्ने त अधिकांश त यही वर्ग छ नि त, बाहुन वर्ग। म पनि बाहुनको छोरो हो। अनि बाहुनको छोरो भइसके पछाडि अनि त्यो किसिमको चाहिँ तपाईँको चाहिँ आफ्नै विरुद्ध, जस्तो राष्ट्रपति बाहुनकै छोरो होला, धर्म बेचेर खानेमा उनको पनि संलग्नता थियो होला, केपी शर्मा ओली उनी बाहुनकै हुन्, झलनाथ खनाल हिजो भएका चाहिँ प्रधानमन्त्री बाहुनकै छोरा हुन्, माधव नेपाल बाहुनकै छोरा हुन्, बाबुराम बाहुनकै छोरा हुन्। अनि बाहुन नै शरणार्थी हुन्, शरणार्थीले किन शासन गरे अरे त यहाँ? त्यो त डिल्लीराम खनाल एउटा बाहुनको छोरो, डिल्लीराम खनालका लागि मात्रै त त्यो चाहिँ भयो आवाज त बुलन्द भएको होइन होला। अनि यस्ता चाहिँ व्यक्तिलाई यिनीहरू बाहुन हुन् भने होइन कि हामी शरणार्थी हौँ, हामी शरणार्थीले चाहिँ मुलुक चलायौँ भनेर स्वीकार गर्नु पऱ्यो, जसको मैले नाम लिएँ होइन भनेदेखि यो किसिमको अभिव्यक्ति दिने, यो किसिमको प्रचार प्रसारमा उत्रिनेहरूलाई किन चाहिँ यिनीहरूले चाहिँ तपाईँको नियन्त्रण गर्न सक्दैनन् भनिसके पछाडि यो कुरोले के प्रश्न हुन्छ भने त्यो वर्गलाई पनि चलाउने एउटै शक्ति छ, बाह्य शक्ति राष्ट्रका दानापानी खाएर हिँडेका छन् र सत्तामा बस्नेहरू पनि एउटै वर्गले चाहिँ चलाएको, एउटैले चलाएको यी उसलाई र यसलाई। नत्र तपाईँको चाहिँ निगरानी गर्छौँ, नियन्त्रणमा लिन्छौँ, खोइ त निगरानी गरेर खोइ त नियन्त्रणमा लिएको।
बाहुन भनेर म शरणार्थी हो यो देशको? ए विदेशीको दाना पानी खाएका चाहिँ नि तपाईँको चाहिँ लबस्तराहरूले भुकेको भुकाइ सुन्नुपर्ने मैले हो। स्वाभिमान प्रत्येक नेपाली जनताको हुनुपर्छ। मैले प्रत्येक नेपाली जनताको भनेको छु, कुनै मैले जातलाई, कुनै वर्गलाई, कुनै भूगोललाई लक्षित गरेर भनेको छैन। सिङ्गो चाहिँ नि हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ र हरेक चाहिँ तपाईँको जात जाति भाषाभाषीको सम्मानपूर्ण चाहिँ तपाईँको चाहिँ उपस्थिति यो राज्यमा हुनुपर्छ। म त्योभन्दा चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ टार्गेटमा राख्ने अनि होइन 7 प्रदेशले पुगेन, 17वटा बनाउनुपर्छ, 15वटा बनाउनुपर्छ भनेर मुलुकलाई चाहिँ विखण्डनको चाहिँ तपाईँको सङ्घारमा पुर्याउने अभिव्यक्ति दिनेहरूलाई चाहिँ तपाईँको चाहिँ जनताले ताली बजाएर चाहिँ तपाईँको चाहिँ शासन सत्तामा बस्ने अवसर प्रदान गर्नु हो। यही चाहिँ तपाईँको विचित्र भयो कि नेपालमा। अनि यसैका कारणले आशिकाहरू जन्मिन्छन्, तपाईँको चाहिँ दुर्गाहरू जन्मिन्छन्, अनि विभिन्न समूहहरू जन्मिनुको खास कारण चाहिँ यो पनि हो। अराजकता माथि नै छ, माथि अराजकता भएपछि यहाँ त स्वतः आइहाल्छ।
डिली सर, यो एउटा कुरा भयो। अर्को अराजकता आर्थिक अराजकताको कुरा छ। अब रवि लामिछानेको अनुसन्धान टुङ्गिएन, हुँदा हुँदा उनकी श्रीमती निकिता पनि अब अनुसन्धानमा तानिने भन्ने खालको कुरा आइराखेको छ, अनुसन्धानमा उनी तानिँदैछिन् भन्ने छ। यो सहकारीमाथि रविलाई लिएर गरिराखेको अनुसन्धान र फेरि निकिता पनि जोडिएको प्रसङ्गलाई कसरी लिनुहुन्छ डिली सर? यो कहिले टुङ्गिन्छ, कसरी टुङ्गिन्छ, पीडितले कसरी न्याय पाउँछन्? रविको अनुसन्धान लम्बिएको लम्बिए जानुको कारण के?
पीडितले न्याय त पाउँदैन, यसमा त दुई मतै छैन। मैले अस्ति नै पनि जाने के गरेँ त भन्दाखेरि यसो गराइ भन्दा मैले उपाय पनि बताइदिएँ हो।
अब लोग्ने स्वास्नी तानिने स्थिति आयो अहिले।
अनि तानिन्छ त जस्तो
तिमीलाई थाहा छैन, थाहा छ नि मैले ठगेको छैन भन्दा थाहा छ भन्थिन् उनी।
जनता फेरि फेरि होइन नि ताली बजाइन्छन् वा हो र
अब अहिले फेरि उनै अनुसन्धानमा तानिने भन्ने खालको कुरा आयो।
ए बाबा तानिन्छन् भने त्यो चुनावमा यिनीहरूको के भएको थियो भने जस्तो पहिलो चुनाव र उपनिर्वाचन जुन भएको थियो नि त, त्यहाँ चाहिँ नि अस्वाभाविक चाहिँ रकम चाहिँ दाखिला भएको छ। निकिताको पनि देखियो, रविकोमा त अब त्यो भनिरहनै परेन। यहाँबाट चाहिँ यहाँ लुटेको पैसा, तपाईँको ठगेको पैसा अमेरिका हुन्डी गरेर पठाउने, अनि अमेरिकाबाट चाहिँ फेरि के गर्ने हुन्डी गरेर यहाँ पठाउने, यो हिसाबले आयो त पैसा त। अनि त्यसमा छानबिन हुँदैन त, उनकामा आयो, अरू अरू काममा पनि आउँछ। मैले भन्दैछु। त्यसो भए उनीहरूले सडकमा तमासा नदेखा भए राजसभाका नेता कार्यकर्ताहरू हो। भोलि चाहिँ नि यो लहरो तान्दा पहरो बज्रेला भने जस्तै तिमीहरूकामा पनि आइपुग्छ। त्यही भएर अहिले राजसभाले पनि के छ भने यो जनताको पनि सहभागिता त्यति भएन, आकर्षित भएनन्, यो छोडिदिउँ हौ भन्ने समूह पनि त्यो बलियो भएर चाहिँ बलियो उपस्थिति छ है त्यो समूहको। भनिसके पछाडि निकिताको त तानिन्छ नि त, श्रीमती हुन् तपाईँको चाहिँ के छ भन्दाखेरि श्रीमानलाई चाहिँ तपाईँको चाहिँ के छ भने पारापाचुके हुँदाखेरि पनि चाहिँ कति छ त सम्पत्ति भनेर चाहिँ त्यो दामासाहीले अदालतले मारिदिन्छ, न्यायले त त्यो भन्छ नि त। त्यो भए हुनाले उनकामा पनि आयो। आइसके पछाडि के हो त यो स्रोत, वैधानिक स्रोत के हो? वैधानिक स्रोत पुष्टि भयो भनेदेखि अदालतले रिहा गरिदिन्छ, पुष्टि भएन भनेदेखि त कानुनले चाहिँ जे जति चाहिँ वर्तमान प्रचलित कानुनले जे जति सजाय तोकेको छ त्यो अनुसार त कैद भुक्तानी हुनुपर्छ।
त्यो त हुनुपर्छ, तर अब यो परिपाटीले पीडितले कहिले न्याय पाउने भन्ने कुरा अन्यल भयो नि त।
पीडितले न्याय त पाउँदैनन्।
पीडितले न्याय पाउँदैनन् भने यो गाई जात्राको अर्थ के भन्ने पनि रह्यो।
गाई जात्रा त तपाईँको चाहिँ नि मनोज गजुरेलले मात्रै देखाउनु पर्ने हो र होइन, नेताले मात्रै हो र?
पीडितलाई न्याय दिनका लागि होइन र यो गरिएको होइन।
अभिनेताले पनि त गाई जात्रा त देखाउन पाउनु पर्यो नि त
यो रवि लामिछाने लगायत सहकारी पीडितहरू 600-700 कति जेलमा छन्, हिरासतमा छन्, कोही भनेको छ होइन, सहकारी ठगीमा संलग्न भन्ने छ पीडकहरू।
होइन। रवि लामिछाने सहकारी पीडित होइन है, सहकारी पीडित होइन, पीडकहरू भन्नुहोस् न।
अब यी पीडकहरू 600-700 कति छन् अहिले हिरासतमा, कोही जेलमा, कोही अनुसन्धानमा भन्ने छ। अब यो न्याय पीडितले पाउँदैनन् भने पीडकहरूलाई यो गर्नुको अर्थ के?
यो त उही तपाईँको चाहिँ नि देखाउने दाँत र चबाउने दाँत फरक हुन्छ नि त। 5-7 वर्ष बस्छन्, निस्किन्छन्, तिर्नै पर्दैन। उनीहरू पनि भन्छन् किन मुद्दा हाल्यौ त, किन मुद्दा हाल्यौ, मुद्दा हाल्दा के पायौ त पैसा भन्छन्। अब न्याय नि त्यस्तै छ। मैले के भने जस्तो इच्छारा तामाङ लगायतका जुन अलि ठुला सहकारीको चाहिँ नि प्रसङ्गमा चाहिँ जेलमा छन् नि त, जेलमा राख्नु समस्याको समाधान होइन कि। जेलमा गयो अनि सम्पत्ति सबै रोका हुन्छ, ब्याङ्क खातादेखि लिएर तपाईँको चाहिँ चलचल सम्पत्ति सबै रोका हुन्छ, अनि कहाँबाट तिर्ने भने के। जस्तो मैले उदाहरण दिएँ, मिनबहादुर तामाङले नै अहिले ल साथीभाइहरूलाई भन्ने हो भनेदेखि त्यो जति पैसा भनिएको छ नि त्यो पीडितले पाउँछन् के पैसा, तर अब त्यो पैसा जम्मा भने यसको स्रोत खोइ त भन्छन्, अनि पुष्ट देखाउन सक्दैनन् अनि खोरमा लगिहाल्छन्, सम्पत्ति शुद्धिकरण आकर्षित भइहाल्छ। त्यो भए हुनाले मैले के भने एकपल्टको लागि एउटा प्रयोजनको लागि मात्रै है, सहकारी पीडितहरू जे जति छन् हामी सबैको पैसा तिर्छौँ, तर हामीलाई चाहिँ के छ भने बरु जेलभित्रै बसेर एउटा यहाँ इकाइ गठन गरेर त्यो त कानुन त बनाइदिनु पऱ्यो नि त राज्यले।
होइन, कानुन बनाइदिउन् र हामीले तिरेको सम्पत्तिको स्रोत चाहिँ नखोजियोस् भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ ल तिमीहरूको सम्पत्तिको स्रोत खोज्दैनौ, पीडितलाई देऊ भनेर चाहिँ नि राज्यले नै तपाईँको कानुन बनाइदिन्छ भने पीडितहरूले पैसा पाउँछन्, फिर्ता पाउँछन् है, बचत गरेको रकम फिर्ता पाउँछन्। तर यिनीहरू त्यसो गर्दैनन्, किनभने यिनीहरू त जनमारा परे नि त। जनमाराले जनतालाई राहत हुने काम गर्न मिल्दैन। कसरी हुन्छ? जनतालाई दिनरात रगतका आँसु चुहाएर बस, किनभने तिमीहरूले हामी जस्ता यो देशद्रोहीहरूलाई पटक पटक विश्वास गरेर मतदान गऱ्यौ नि त, हो यसको फल खाओ भनेर त सोझो शिक्षा दिएको छ नि त यिनीहरूले।
पीडितलाई न्याय हुँदैन तपाईँको विचारमा।
पीडितलाई न्याय त हुँदैन।
अब विकल्प के हो त दिलीपजी?
विकल्प भने त अब अपराधी जो जो छन् नि यो देशमा, देशका चाहिँ जनता माराहरू, धर्म बेचुवाहरू हो, यिनीहरूका विरुद्ध जनता सङ्गठित भएर तपाईँको चाहिँ सडकमा निस्किनुको विकल्प म देख्दिनँ।
हस्।
धन्यवाद।